दाइ सँगै मरौँ सँगै बाँचौँ भनेर विवाह गर्नुभएको रहेछ तारा म्याडमसँग।
हजुर हजुर,
अब बाचा कसम खानु पर्यो, तपाईँले पनि जाँड रक्सी खाएर ल्याङल्याङ गर्ने भएन, अन्त उहाँले पनि छोड्नु भएन।
होइन त्यो
तपाईँ अब सोध्नु यहाँ यो आफू आफू सोधासोध गर्ने, सोध्नु त तारालाई।
अब हजुर मैले अब तिमीसँग धेरैचोटि नै मैले कुरा गरेँ, हेर रक्सी जाँड खानु दुईजनाले छोडिदिउँ। रक्सी जाँड खाएपछि हाम्रो घरमा डिस्कस आउने कारण त्यो रक्सी जाँडले गर्दाखेरि हो भनेर तिमीलाई कतिचोटि भनेको, तर कमी कमजोरी त लाग्छ उसकै हो, तर आजको दिनसम्म जे भयो होइन भयो, आइन्दादेखि हाम्रो घर परिवारमा यस्तो झगडा पनि नहोस्।
भयो।
हामी अब म त अब कति वर्ष बाँच्छु होला र लगभग 5-10 वर्ष बाँच्छु होला होइन, तर बाँचिन्जेल सँगै रहिन्जेल चाहिँ एकदम प्रेमताले हाम्रो मन एकदम मिलेर बस्नु भनेर म उसलाई भन्छु। ल तिम्रो विचार के छ बोल्नु पर्यो
राइट राइट राइट।
होइन।
ल तारा म्याडमको अब यता यो समाएर श्रीमानलाई बाचा खुवाउनु पऱ्यो यहाँ मिडियाको अगाडि।
सही कुरा हो, एकदम राम्रो गर्नुभयो।
ल
ठिकै छ त, के त मैले नि नराम्रो गरेको छुइनँ, नराम्रो व्यवहार मिलेको छुइनँ, तपाईँसँगै बस्छु भनेर आएको हो।
अनि
अब जिन्दगीभरि सधैँ खुसीमा बसौँ होइन, अरू के भन्नु र।
अनि
अब
कहिले दुःख कहिले सुख।
उहाँले सुधार्नु पर्ने पक्ष के छ?
मलाई सुधार्नु सबैमा राम्रो ठिकै छ, झगडा मात्रै घरमा नगरोस् त्यति बास।
झगडा कस्तो खालको गर्नुहुन्छ?
झगडा त अहिले फाट खेल्नु थाल्नुहुन्छ नि फेरि।
दाइको पालो। अब भाउजूले सुधार्नु पर्ने पक्ष के छ?
त्यस्तो सुधार्ने पक्ष मैले अघि अहिले पनि भनिसकेँ। हामी दम्पति जीवनमा दुईजनाको बिचमा हाम्रो रक्सी जाँडले नै गर्दाखेरि हाम्रो खास चाहिँ झगडा भएको हो, हुन्छ डिस्कस पर्ने कारणहरू। पहिला म जाँड रक्सी नखाँदाखेरि यति राम्रो थियौँ कि हामी, तर यो कसो कसो भएर फेरि यो सुरुवात भयो भनौँ न जाँड रक्सी खाने चाहिँ, त्यहीबाट चाहिँ अलिकति हाम्रो घरमा डिस्कस आउने काम चाहिँ भइरहेको
ए भनेपछि माया प्रेम तपाईँहरूमा अत्यन्तै धेरै थियो,
होइन, एकदम अहिले पनि छ, अहिले पनि माया छ।
अहिले पनि छ। अब सुधार्नुपर्ने लेटेस्ट कुरा चाहिँ के छ त तपाईँको 16 वर्षीय श्रीमतीले ताराले?
अब मेरो भनाइ उहाँलाई के मान्नु पऱ्यो भने
प्रश्न सोध्नु त, प्रश्न
अब उसलाई सोध्नु पर्ने होइन, उसले भन
उसलाई तारालाई सोध्नु पर्यो। होइन होइन, तपाईँले श्रीमतीलाई सोध्नु पर्यो।
ए अब मैले तिमीलाई पटक पटक भनेको पनि हौँ, हामी दुईजनाले नै रक्सी जाँड खानु छोडिदिउँ भनेर कतिचोटि भने, तर त्यो कुरालाई अबदेखि त्यो छोड्ने कि नछोड्ने त्यो कुरालाई त्यो कुराहरूले तिमी छोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मिलाप जहिले पनि रहनेछ।
होइन छोड्ने कि नछोड्ने? अब मातिएन भने त खै तारा म्याडमले एन्सरै दिनु भएन।
हजुर,
हो त, नखाँदा के हुन्छ र, तपाईँले नि नखानु पऱ्यो नि फेरि।
दुईजनाले नै होइन?
म त खान्न भनेर नखाउँ भनेर तिमीलाई कतिचोटि सल्लाह दिएकै हो नि त।
ए भनेपछि जाँड रक्सी खाएपछि चाहिँ झगडा हुने पेट पेट घरमा।
अब जसको घरमा पनि त्यो हुन्छ सर।
अनि फेरि तारा म्याडमले चाहिँ तपाईँलाई छोडेर गइहाल्ने, अनि जाँड रक्सीकै विवादकै कारण घर छोड्ने के गर्ने?
त्यो अब त्यस्तै अब खाएपछि अलिअलि विवाद त के केमा निस्किहाल्दो रहेछ।
घर जाँदैन।
त्यो भएपछि अब आफूले पनि त अब केही भनेको हुन्छ, त्यत्तिकै त उसले पनि घर त छोडेको हुँदैन नि त।
हो तारा म्याडमको पालो, एक दुईवटा प्रश्न गर्नु श्रीमानलाई, अन्तिम बाचा गर्नु। के के छोड्नु, छोड्ने कि नछोड्ने, के के छोड्नु पर्यो उहाँले सोध्नु त।
जाडो चाहिँ छोड्नु पर्यो,
मैले तिमीलाई त सल्लाह अस्तिदेखि दिइराखेको हो नि त, यो न
त्यति मात्रै मेरो बाचा होइन। हाम्रो घरमा झगडा पहिला पनि नहुने होइन, अब राम्रै थियौँ, अहिलेसम्म त राम्रै गरिखाने।
अनि
जाँडसी खाएपछि फेरि अरू बेला राम्रो बाटोमा हिँड्नुहुन्छ, कसैसँग अहिलेसम्म झगडा गरेको म आएको 4 वर्ष पुग्यो नि, झगडा अरूसँग त्यो बरु हाँसी खुसी बाहिर हिँड्नुहुन्छ होइन, झगडा गरेको अहिलेसम्म थाहा छैन।
ओहो हो, ए अहिलेसम्म झगडा गरेको कहीँ थाहा छैन जितबहादुरले।
हजुर।
यति ह्यान्डसम, यति सुन्दर, यति इमान्दारी श्रीमान पाउनु भएको रहेछ। अबदेखि झगडा नगर्नु होला, जाँड रक्सी खाए पनि थोरै खानु होला, सुत्ने बेलामा चुसुक्क खानुहोस् यसो श्रीमान श्रीमती बसेर होइन। अनि गोस पनि गर्नुहुँदो रहेछ दाइले, जितबहादुर दाइले सुँगुर मार्ने काम, एठो यसो भित्रासहरू ल्याउँछ, मुटु कलेजो आन्द्राभुँडी ल्याउनुहुन्छ, मिठो मसिनो ल्याउँछ, पकाइदिनु खानु, आनन्दले बस्नु होला, झगडा नगर्नु है जितबहादुर दाइ। ल हुन्छ।
हुन्छ, म त त्यसमा ओके नै छु नि त। अब तर हजुरले भनेको कुरा म चाहिँ के भन्छु भने त्यो रक्सीको विषयमा चाहिँ बेलुका खानुहोस् भन्नुभयो होइन, त्यो तर त्यसको लिमिट हुँदैन के,
सुत्ने बेलामा यति दबाई जस्तो चिरिक्क एक चम्ची खाएपछि एक कुरो उहाँ चाहिँ
त्यसको लिमिट हुँदैन।
उहाँलाई त खाएपछि साँच्चै होला 5 बोतलभन्दा उँधोले त उहाँ।
खाएको खाइ, अलिकति चिरिप्पै ठर्रा लागेपछि खाएको खाइ गर्नुहुन्छ।
मलाई त होइन, म धेरै नै पिउँछु, पिउनु चाहिँ, तर त्यही भएर म अहिले छोडिदिने म त।
ओहो हो, ए अब नपिउनु न। अब चट्टै खाना छोड्नु न। त्यसो बेलुका पनि नखानुहोस्, बिहान पनि नखानुहोस्, कहिले नखानुहोस् न, छोड्नुहोस् कि।
चट्टै छोड्दा पनि अप्ठ्यारो कि, लिमिटले खाएर छोड्नुहोस् क्या।
त्यो चट्टै छोड्दा पनि मिलन भाइ भित्र किरा हुन्छ नि त, गुजु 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 गर्छ कि, त्यो किरा मरिगयो भने त मान्छे बौलाउँछ फेरि,
किरा त्यो हुन्छ, त्यो पनि समस्या हो, बौलाउनु त्यही भएर समस्या हुन्छ।
होइन, डक्टरले नि भन्नुभएको छ एकैचोटि नछोड्नु, थोरै चाहिँ खानु है भनेर भन्नुभएको थियो कि।
होइन? नभए भित्र किराले त असर गर्छ नि त नि, टिभी उठाउँछ नि त नि, यसो गुजु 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 चलेको हुन्छ नि त।
कस्तो होला
जस्तै रक्सी खानु पाएन भने बोमिट आउनु खोज्नेहरू कुराहरू,
हो त्यस्तो हुन्छ नि त, त्यो भएर गाह्रो हुन्छ, खाना रुच्दैन नि फेरि,
अनि त्यो खायो भने खाना अलिक रुच्ने गर्छ होइन। अब तर म पहिला यो खाएको धेरै भएको छैन, मैले 3-4 महिना भयो होला रक्सी थालेको।
त्यस्तो हुन्छ। धेरै खानुभएको ल नखानुहोस् अब नखानु,
हजुर
ए अब नखानु।
धेरै भएको रहेछ।
हजुर।
त्यसो भने अब यता म्याडमले चाहिँ थोरै दिने बानी गर्नु क्या।
होइन नि, उहाँलाई थोरै दियो भने फेरि खाएको खाएकै गर्नु मन लागिहाल्छ, बरु नखाँदा
अब हामी सोध्छौँ नि त, हामी अब निहाल्नु के अरे नियममा राख्छौँ नि तपाईँहरूलाई दिने।
होइन, यस्तो हुन्छ अब
बरु नखाँदै ठिक हुन्छ क्या।
होइन, उहाँहरूले पनि भन्नुभयो एकैचोटि खाँदा गाह्रो पनि हुन्छ भनेर होइन। अब त्यसलाई एकैचोटि छोड्दा समस्या आउँछ भन्ने खालको कुराहरू आइरहेछ। अब त्यसरी चाहिँ नखाउँ, खाँदाखेरि अलिकति थोरै थोरै
थोरै थोरै थोरै थोरै थोरै थोरै थोरै थोरै खानु न, अनि छोडिदिनु।
आज एक पावा खायो भने भोलि आधी पावा, त्यस्तो
भोलि आधी पावा खायो भने एक चम्ची दुई चम्ची गरेर खानु न ल।
त्यस्तै गर्दै।
त्यसो गरेर छोड्नुहोस् न,
अनि अब यता जितबहादुर दाई ठुलो स्वरले करायो भने चाहिँ तारा चाहिँ भाउजूले मुखमा 3 चम्ची पानी राखेर चाहिँ मुख बन्द गरेर राख्नु कि, झगडै हुँदैन।
बरु उम्माक बनाइदिनु
फेरि उमा खानुहुन्न
हो र।
हो र?
नि।
उमक के पो भन्छ तामाङ भाषाबाट रक्सी र जाँडलाई?
हामी त आइरहेको भन्छौँ अनि जी भन्छौँ।
आइरक जी भनेको जाँड। आमामामा कति राम्रो नाम, सुन्दर नाम रहेछ, अनि खाना मन परिहाल्छ नि त होइन, हाम्रो संस्कार संस्कृति मङ्गोलियन समाजको।
अब मान्छे नै राम्रै छ त अनि नाम पनि राम्रै छ।
कहाँ हुनुहुन्छ नि त, त्यसरी छोड्नुहोस् न अलिअलि लिमिट।
यति यति राम्री मान्छेले छोडेर जाँदा त रुनु भयो नि अस्ति।
अब त्यही त भने नि त, अब एकछिन डिसेस परे त माया त छ नि त, माया नभए त कोही पनि रुँदैन।
फेरि तपाईँहरूको फेसबुकको स्टोरीमा त धेरै माया गरेर चाहिँ यसो सँगै बसेको देख्यौँ हामीले अस्ति, कति माया रहेछ।
अब त्यहाँ हाम्रो फेसबुकमा त धेरै फोटोहरू छन् होइन। अब त्यहाँ लभ परे जस्तो पनि छ, झगडा परे जस्तो पनि होला, हरेक खालको फोटोहरू छन् त्यहाँ।
अनि राम्रो रहेछ, मैले पनि हेरेँ नि त्यहाँ स्टोरीहरू हेरेँ,
अनि
हजुर
राम्रो छ। हिजो अस्ति त्यो भेटेको दिन होला, तपाईँहरूले स्टोरी सँगै बसेर लाउनु भएको रहेछ।
हजुर।
नि खाटमा बसेर
खासमा बसेर।
हिस्टोरीमा त तपाईँको 100 भन्दा माथिले त्यो कमेन्ट आइरहेको छ, लाइक आएको छ, हरेक आउँछ।
अब लाइक हानिदिन्छ। आमामामा भाइरल हुनुभएछ।
तर
हेर्नुभयो?
हजुर म हेरेको छु त नि, तपाईँले मलाई एक्सेप्ट गर्नुभएको छ त, हाम्रो आवाज भनेर मेरो हो नि त,
हेर्नुभयो त्यो?
उहाँको पनि अनलाइन छ है मिलन भाइको।
मेरो हाम्रो आवाज भनेर पेज हो नि त।
ए हाम्रो आवाज, हाम्रो आवाज
अब दुवैजना मिलेर बस्नु होला। जितबहादुर दाइ बुढेसकालले छोयो, बुढेसकालको पुत्रो खा भुत्रो भने जस्तो होइन, भुत्रो भनेको चाहिँ के हो अन्य त नलिनु होला है।
हो नि। हजुर हो नि।
बुढेसकालको पुत्रो खा भुत्रो भन्छ नि, त्यो के हो, त्यसको अर्थ के हो मलाई थाहा छैन, नरिसाउनु होला दर्शकबिन।
अनि अर्को कुरा चाहिँ अब जेठा छोराको भनाइ, मोहनको भनाइ चाहिँ के छ भने महिना महिनामा 5-5 हजार पैसा पठाइदिन्छु, दुःख नगर्नु, अब बुढेसकाल भयो बाउ, त्यस्तो अब सुँगुर त होइन, सुँगुर त मार्नुपर्छ, किनभने
सुँगुर पनि नमार, गोस पनि नगर।
मान्नुहुन्न, आजको काट्ने कुरा पो थियो त।
आज काटेको कुरा छ
आज थियो, अब तपाईँहरूसँग गफ गर्दा आज नभइने अवस्था छ।
होइन, काट्नु न। म पनि भरे मुटु कलेजो आन्द्रा भुँडी ल्याउन आउँछु किन्नु, 1 किलो चाहिँ राखिदिनु पऱ्यो मलाई पनि।
आज भ्याइँदैन अब, किनभने भ्याइँदैन।
अब भ्याइँदैन, अब
अहिले म शुक्रबारे जानु छ, शुक्रबारे गएर आएर हामी छुट्दैनौँ साँच्चै नै, कहिले पनि हामी छुटेर हिँड्दैनौँ।
सँगै जाने होला जोडी, मन रुन्छ होला नि छुट्दा त
छुट्दा चाहिँ अब मन त रुँदैन, तर टेन्सन हुन्छ, एक्लै छ घरमा, कोसँग बोल्छ, कोसँग के गर्छ होइन, समस्या हुन्छ नि त उसलाई पनि।
बिचरा। मैले अनि
अब छोराछोरी भए त ल है यता आइज त्यता आइज, नरु, यहाँ तेरो खानेकुराहरू खान आइज भनेर बस्नु सक्छ नि त।
बोलिदिन्थ्यो नि। के छ बुढेसकालमा अब तपाईँ 62 वर्षको, उता 16 वर्षे श्रीमती हुनुहुन्छ।
16 वर्ष नभन्नु न हौ,
के वर्ष, कति वर्ष भन्नु त, कति वर्ष?
बुढेसकालले छुइसकेको।
40 वर्ष होइन। एक दुईवटा त यसो नाति पनाति ल्याउनु पर्ला नि अब तपाईँहरूको पनि।
अब
खै एउटा नाति छ, एउटा ए दुईवटा नाति नाति छ।
छोराछोरी ल्याउनु पर्ला।
होइन, अब प्राइस चाहिँ जारी छ।
यतिको चाहिँ हुनु पर्यो है, यतिको चाहिँ हुनु पर्यो, जोस जागेर भनेको।
बुढेसकालमा तिखो हुनुहुँदो रहेछ बुवा त नि।
अनि प्राइस चाहिँ छ,
62 वर्ष बुवा तिखो हुनुहुँदो रहेछ एकदम।
हजुर, उहिले हाम्रो पाहाडमा गाई भैँसी पाल्थ्यौँ, त्यसको दुध
आना मानाको दुधको अझै पनि त्यो छ, रस बस रसेको छ।
त्यो घिउहरू खाएर त्यो दही हामी मही प्रायः खान्थ्यौँ हामी। त्यो ठ्याक्कै तर भन्ने हुन्छ क्या, दहीमाथि ठ्याक्कै लागेको त्यो खाने हो, छाली खाने
छाली खाने, छाली खानेपछि 62 वर्षसम्म काम दिइरहेछ।
भइरहेछ, चलिरहेछ।
दर्शकबिन हामी सँगै रहनु होला। अब चाहिँ हामी उहाँहरूलाई मेलमिलाप गराउँदैछौँ, कार्यक्रमको अन्तिममा छौँ। एकदम रमाइलो कुराकानी भयो, अन्यथा नसम्झिदिनु होला। र 62 वर्षीय बुवाको 16 वर्षीय तरुनी श्रीमतीलाई मैले ल्याइदिएको छु भेटाएर। यता हाँस्दैन मुसु मुसु। अबदेखि तपाईँ नभाग्नुहोस् है ल, चुसुक चुसुक नभागिदिनु।
होइन, राम्रै भयो भने म भाग्दिनँ, हिँड्दिनँ।
मलाई फोन गर्नु न, बिरु सर मेरो श्रीमानले टर्चर दियो हौ, के गरौँ भन्छु कि, अनि म पुलिस ल्याएर आइहाल्छु पक्रिलो।
हुन्छ, तर पर्दैन, एकछिन पर्दैन।
पुलिस ल्याउनु परेन। ए त्यसो भए यता वडा अध्यक्षहरूलाई पनि जानकारी गराउनु होला, मेरो चाहिँ श्रीमानले टर्चर दियो, मलाई यसो चाहिँ सम्झाइदिनु श्रीमानलाई भन्नु। अनि पुलिसमा ल्याउँदिनँ, सम्झाउनु चाहिँ सम्झाउँछु दिलबहादुर दाइलाई, ए जितबहादुर दाइलाई।
यो यस्तो छ हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि ऊ हिँड्नु पर्दैन, यो ठाउँमा चाहिँ जाँदैछु है भनेर चाहिँ हिँडेदेखि होइन मलाई पनि टेन्सन हुँदैन थियो नि त।
ए हो, त्यो चाहिँ सल्लाह गरेर हिँड्नु ल।
होइन फेरि यस्तो नि त, अब रिसाएको मान्छेले म यहाँ जान्छु त्यहाँ पुग्छु भनेर त जाने कुरो भएन।
ल
हुँदैन।
तर तपाईँले नै भरिसक चाहिँ आफ्नो बानी आफैले सुधार्नु होला, होइन?
दुवैजनाले ल,
हजुर होइन,
दुवैजनाले सुधार्नुहोस्, किनकि भरे एउटा सानो उयोले गर्दाखेरि, झगडाले गर्दाखेरि यहाँ ठुलो क्षति हुनसक्छ,
दुवैजनाले सुधार्नु ल। सानी नानी 16 वर्ष कि हो
हो हो
यो हो कि होइन भन्नुहोस् त।
हो।
त्यसैले गर्दा अहिले तपाईँहरूको माया एकदमै महजोडी एकदमै राम्रो छ, तर त्यो जोडीलाई नछुटाउनुहोस्।
हो हजुर भन्दैन
कसैले छुटाउनु चाहिँ भन्दैन, आफ्नो सम्बन्ध कसैले बिगार्नुहोस् कसैले भन्दैन, तर यो जोडीलाई, यो सम्बन्धलाई एकदमै जोगाएर राख्नुहोस्।
हो,
भरिसक चाहिँ नबाज्नुहोस्, त्यो बजाउने चिज चाहिँ नखानुहोस्। जुन चिजले बजाउँदैछ नि तपाईँहरूलाई, यो महजोडीमा धेरै समस्याहरू ल्याउँदैछ भने त्योमा चाहिँ नखाइदिनुहोस्।
मैले त्यही भनेको। हजुर
को कुरा कस्तो लाग्यो?
गुड लाग्यो।
एकदम ठिक छ, एकदम गुड गुड छ,
हो गुड हो, उहाँले सम्झाउनु भएको छ, त्यसरी सम्झेर बस्नु होला है।
ठिक छ।
दर्शकबिन अब चाहिँ हामी 62 वर्षीय चाहिँ श्रीमान र 16 वर्षीय तरुनी श्रीमतीलाई हामी अन्तिममा मेलमिलाप गराउँदैछौँ।